म नयाँ हुँ, त्यो चाहिँ कुनै कलाकारको नयाँ गीत जस्तो, राजेश पालको नयाँ गीत भने जस्तो हो कि लेख्दै हुन्छ, म राजेश पालको नयाँ गीत हो, मलाई अब सुन्न चाहन्छ जनताले। म यो कागज एक दिन चाहिँ धान काटेर फोटो खिचेर पोस्ट गर्ने कृषक होइन क्या म। अब पुँजीगत खर्च बढाउनको निमित्त र चालु खर्च चाहिँ घटाउनको निमित्त त्यसको पनि स्पष्ट कार्य योजनाहरू मसँग छ। पहिलो कुरो चाहिँ बसाइसराई रोक्ने विषयसँग सम्बन्धित हुनेछ। कोही चाहिँ अब अमेरिकै छोडेर अस्ट्रेलिया जाने पनि हुँदो रहेछ। म पार्टीमा 40 वर्षभन्दा बेसी काम गर्दै आएको मान्छे हुँ। त्यसरी स्वास्थ्यको क्षेत्रमा पनि नयाँ पुनर्संरचनाको बहस जरुरी छ। यहाँहरू सबैलाई नमस्कार। म देव बिक्रम राई। मेरो घर चाहिँ खोटाङको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका वडा नम्बर 14 बुइपा हो र म पार्टीको नेकपा एमालेको खोटाङ जिल्ला कमिटीको अध्यक्ष र अहिले पछिल्लो पटक आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा पार्टीले मलाई खोटाङ जिल्लाबाट प्रत्यक्षतर्फको उम्मेद्वारको रूपमा प्रस्तुत गरेको छ। मेरो उम्मेदवारीको सन्दर्भमा तपाईँहरूलाई अलिकति प्रश्न पार्न चाहन्छु। म पार्टीमा 40 वर्षभन्दा बेसी काम गर्दै आएको मान्छे हुँ। म सुरुमा विद्यार्थी आन्दोलनसँग जोडिएँ, त्यसपछि काठमाडौँमा सम्पर्क मञ्चसँग, त्यसपछि आएर म चाहिँ लगभग 64को सेरोफेरो पहिलो संविधान सभाको निर्वाचनपछि म चाहिँ खोटाङ जिल्ला फर्किएँ र पार्टीको जिल्ला कमिटी सदस्य भएँ। त्यसपछि चाहिँ जिल्ला कमिटीको सचिवालय सदस्य पनि भएँ। छैटौँ जिल्ला अधिवेशनमा म पार्टी जिल्ला कमिटीको सचिव भएँ। सातौँ जिल्ला अधिवेशनमा म पार्टी जिल्ला कमिटीको उपाध्यक्ष भएँ। आठौँमा अध्यक्ष भएँ। लगभग मेरो जीवनको 56 वर्षको उमेरसम्ममा मैले पार्टी सङ्गठनको कामको सिलसिलामा यी र यस्ता अनुभवहरू चाहिँ मैले हासिल गर्ने सौभाग्य प्राप्त गरेँ। तर अहिलेसम्म मैले पार्टीको संसदीय मोर्चामा जुन चाहिँ अब निर्वाचनको माध्यमबाट प्राप्त गर्नुपर्ने अवसर, त्यो चाहिँ अहिलेसम्म चाहिँ मैले चाहिँ प्राप्त गरेको स्थिति होइन। र मैले यसपालि एउटा मेरो जिन्दगीको एउटा ठुलो उपहारको रूपमा यो अवसर प्राप्त गरेँ। मैले एउटा कुरा भन्ने गरेको छु, खोटाङ जिल्लालाई बस्न लायकको जिल्ला बनाऊ, खोटाङ जिल्लाका गाउँहरूलाई बस्न लायकको गाउँ बनाऊ। डेटामा चाहिँ के देखिँदो रहेछ भने बसाइँ सरेर जाने, बसाइँ सराइ त स्वाभाविक प्रक्रिया हो, ठुल्ठुलो विकसित राष्ट्रहरूमा पनि हुन्छ। कतिपय चाहिँ नि अब अमेरिका जस्तो राष्ट्रमा एउटा चाहिँ न्युयोर्कबाट चाहिँ बोस्टनतिर जाने पनि त्यस्तो किसिमको ट्रेन्डहरू पनि हुँदो रहेछ, कोलोराडोतिर जाने पनि, कोही चाहिँ अब अमेरिकै छोडेर अस्ट्रेलिया जाने पनि हुँदो रहेछ। वा हाम्रो जस्तो अब चाहिँ अब अर्धविकसित अल्पविकसित मुलुकमा बसाइँ सराइ स्वाभाविक हो, गाउँ छोडेर सहर जानु स्वाभाविक हो। तर अब यो ट्रेन्डलाई रोक्नुपर्छ र खोटाङ जिल्ला बस्न लायकको जिल्ला, खोटाङका अरू बस्न लायकको गाउँ बनाउनुपर्छ। यो मेरो चाहिँ नै मुख्य एजेन्डा हुन्छ। र यदि यसलाई रोक्न सकिएन भने गाउँहरू, सारा गाउँहरू खाली हुनेछन्। अलिअलि गुलजार जस्तो छ, पालिकाका थोरै केन्द्रहरू थोरै गुलजार जस्तो छ, जिल्ला सदरमुकाम थोरै गुलजार जस्तो छ, त्यो रहँदैन, त्यो पनि रहँदैन के। यसको लागि चाहिँ नै बसाइँ सराइ रोक्नुपर्छ र यसका लागि अब थुप्रै थुप्रै पक्षहरूलाई हामीले चाहिँ ध्यान दिनुपर्छ। थुप्रै थुप्रै पक्ष। एउटा कुरो त अब के भने बसाइँ सराइ जाने कुरो हामी जीवजन्तुको कुरा गर्छौँ, बाँदर लगायतका चाहिँ अरू जङ्गली जीवजन्तुहरूले चाहिँ दुःख दियो भन्ने कुराहरू चाहिँ आइराखेको छ। त्यो सत्य, म आफै पनि त्यसको पीडित हुँ, मेरो टोल गाउँ आफै पीडित छ, म आफै बसेको टोल पनि। अब हाम्रो लडाइँ अहिले चाहिँ नै जङ्गली जीवजन्तुसँग हुँदैछ। त्यो अलिअलि मानव जस्तोदेखि नै त्यो बाँदरबाटै मान्छे भएको भन्छौँ हामी। त्यो बाँदरसँग हाम्रो लडाइँ सुरु भयो के, लडाइँ सुरु भयो। त्यो युद्धमा अब बाँदरलाई जित्न सकिएन भने के हुन्छ हाम्रो गाउँको हालत? यो युद्ध लड्नै पर्छ हामीले र यो युद्धमा अवश्यम्भावी हामीले जित्नै पर्छ। अन्तर्राष्ट्रिय अभिसन्धिहरूमा जहाँ चाहिँ नेपालले हस्ताक्षर गरेको छ त्यसबाट पनि चाहिँ नेपाल ब्याक हुनुपर्छ र नयाँ ढङ्गले चाहिँ नि हामीले यो चाहिँ जीवजन्तु नियन्त्रणको सन्दर्भमा पहल कदमी लिनुपर्छ। राज्यका सुरक्षा निकाय आफै लड्नुपर्छ, जनता लडेर सक्दैन। जनतालाई त भरुवा बन्दुक राख्ने चाहिँ नि अधिकार पनि छैन भनेपछि कहाँबाट चाहिँ अब जनताले सक्छ? राज्यको चाहिँ सुरक्षा समेत यसको लागि लाग्नुपर्छ। म यो आवाजलाई चाहिँ अब बुलन्द गर्नेछु, मेरो प्रतिबद्धता एउटा त्यही हो होइन। अरू जीव शिक्षाको त्यत्तिकै समस्या छ। शिक्षा कारणले चाहिँ जनताहरू बसाइँ सरेर गइरहेका छन्। गाउँको सामुदायिक विद्यालयहरूको चाहिँ शैक्षिक गुणस्तर चाहिँ अब मा चाहिँ प्रश्न चिन्ह खडा भएको छ। यसमा शिक्षकहरूलाई मात्रै दोष दिएर हुँदैन। यसमा हामी सबै शिक्षा क्षेत्रका सबै स्टेक होल्डरहरू चाहिँ यसका चाहिँ जिम्मेवार छन्। त्यसरी स्वास्थ्यको क्षेत्रमा पनि नयाँ पुनर्संरचनाको बहस जरुरी छ। मलाई त लाग्छ अब चाहिँ नै जिल्लामा एउटा सुविधा सम्पन्न 50 शय्याभन्दा बढीको अस्पताल, जहाँ चाहिँ विशेष चाहिँ रोगहरूको सन्दर्भमा बाहेक मान्छेले चाहिँ जिल्ला छोड्नु नपरोस्, त्यो अस्पताल बनाउनु पर्छ। अब भूमि नीति हाम्रो चाहिँ नि राम्रो छैन। आमूल परिवर्तन भूमि नीतिमा छ। कैयौँ पटक भूमि आयोगहरू बने, के अरे अब चाहिँ नि अब के भन्छ भूमि सुधार आयोगहरू बने, त्यसको प्रतिवेदनहरू पनि चाहिँ आएका छन्, त्यसको कार्यान्वयन भएका छैनन्। तर नयाँ सिराबाट चाहिँ नि भूमि नीतिको चाहिँ यो चाहिँ भूमि नीति चाहिँ ल्याउनुपर्छ भन्ने अब मेरो मान्यता छ। यस्ता कैयौँ विकासका योजनाहरू अब राष्ट्रको टोटल बजेटको चाहिँ धेरैजसो हिस्सा चाहिँ चालु खर्चमा जाने अनि पुँजीगत खर्चमा चाहिँ थोरै हिस्सा मात्रै चाहिँ परिचालित हुने स्थिति बन्नु भनेको चाहिँ यो मुलुकको लागि दुर्भाग्य हो। यसले नै हाम्रो विकास नभएको। अब पुँजीगत खर्च बढाउनको निमित्त र चालु खर्च चाहिँ घटाउनको निमित्त त्यसको पनि स्पष्ट कार्य योजनाहरू मसँग छ। यो कुरो लिएर म जनता समक्ष जानेछु र संसदमा पनि मैले यो कुरोलाई चाहिँ उठाउनेछु। संसदमा मेरो पहिलो कुरो चाहिँ बसाइसराई रोक्ने विषयसँग सम्बन्धित हुनेछ। मेरो त्यो तपाईँहरूले अहिले लेखेर चाहिँ म राखे पनि हुन्छ। म पहिले सम्बोधन गरेँ भनेदेखि त्यो बेला मैले उठाउने भनेको बसाइसराई कसरी रोक्ने, त्यो चाहिँ तपाईँहरूले अहिले पनि नोट गरेर राखे हुन्छ। बसाइसराई रोक्नको निमित्त हामीले चाहिँ कठोर निर्णय, एउटा चाहिँ रेडिकल किसिमको चाहिँ नि दृष्टिकोण, मार्गचित्र हामीले लिनै पर्छ। र हाम्रो चाहिँ खास कुरो के हो भने हाम्रो राज्यको पुनर्संरचना चाहिँ गऱ्यौँ हामीले, सतहमा गऱ्यौँ, सङ्घ बनायौँ, अनि तीन तहको सरकार, त्यस मुनिको चाहिँ नि प्रदेश पनि बनायौँ, पालिका पनि बनायौँ, वडा पनि बनायौँ। यो राज्यको पुनर्संरचना भएको छैन भन्ने मेरो मान्यता हो। वास्तविक अर्थमा राज्यको पुनर्संरचना त्यतिखेर मात्रै हुन्छ जतिखेर चाहिँ अब यहाँ चाहिँ हरेक दृष्टिकोणले, विकासको दृष्टिकोणले होइन, यावत यी विभिन्न मैले अघि उठाएको सन्दर्भ पनि जोड्न चाहन्छु। बसाइसराई, शिक्षा, स्वास्थ्य चाहिँ हाम्रो पुरानै छ नि त तरिका त, शिक्षा स्वास्थ्य त्यही छ, सामुदायिक विद्यालय त्यही, व्यवस्थापन समिति त्यही, शिक्षक त्यही, विद्यार्थी त्यही, अभिभावक त्यही मानसिकता। अब शिक्षा चाहिँ कस्तो हुनुपर्छ भने आवश्यक चरित्रको हुनुपर्छ र त्यो चाहिँ माध्यमिक शिक्षा पास गरेर निस्किएको विद्यार्थी त्यो आवश्यक शिक्षा विद्यालयबाट बेसिक रूपमा टेक्निकल्ली पनि ऊ चाहिँ पर्फेक्ट भएर निस्कन सकोस्, त्यो एजेन्डा हो। यस्तै यस्तै एजेन्डाहरूमा चाहिँ नि म कुरो उठाउनेछु, मेरो एजेन्डा हुनेछ। म जनता समक्ष म घर दैलोमा आम सभामा सभामा म जाँदैछु, त्यो कुरालाई चाहिँ म उ गर्छु र त्यो जनता समक्ष चाहिँ फोहोर गर्छु र संसदमा पनि त्यो कुरो चाहिँ म माथि चाहिँ म इन्डोर्स गर्छु भन्ने प्रतिबद्धता पनि जनता समक्ष व्यक्त गर्छु। यो नयाँ सिराबाट चाहिँ मैले आफ्नो कुराहरू उठाउनेछु। र अर्को चाहिँ नि अब खोटाङ जिल्लामा चाहिँ अहिले अब विशाल कमेन्ट 5 पटक उठ्नुभयो, उहाँ आफैले चाहिँ त्यो विशाल कमेन्ट 5 पटक उठ्नुभयो, यसपालि छोडिदिनु भयो। अलिअलि नयाँ अनुहारको पनि खोजी चाहिँ भएको थियो के, नयाँ अनुहारको खोजी पनि भएको थियो, त्यो महसुस गर्नुभयो उहाँ स्वयंले र उहाँकै नेतृत्वमा अरू नेताहरूको साथसाथै मैले भएँ, मैले चाहिँ उम्मेदवार हुने अवसर पाएँ। म नयाँ हुँ, त्यो चाहिँ कुनै कलाकारको नयाँ गीत जस्तो, राजेश पालको नयाँ गीत भने जस्तो हो के, लेख्दै हुन्छ म राजेश पालको नयाँ गीत हो, मलाई अब सुन्न चाहन्छ जनताले। म महेश खड्काको नयाँ गीत हो, म शान्तिराम राईको नयाँ गीत हो, महेश खड्काको नयाँ सङ्गीत हो, शान्तिराम राईको नयाँ सङ्गीत हो। त्यो मलाई सुन्न चाहन्छ। नयाँको खोजी स्वाभाविक छ।
र चाहिँ यसले मेरो पक्षमा एउटा माहौल बनाएको छ र म जित्छु। र मेरो अरू पनि थुप्रै पाटोहरू छन्। अब मैले आफूलाई धेरै मेरो आफ्नो बारेमा चाहिँ आत्मप्रशंसा गर्न उचित पनि हुँदैन, तर एउटा सत्य कुरो के भनेदेखि म एउटा आफूलाई बहुआयामिक व्यक्तित्वको रूपमा पनि चाहिँ चिनाउन चाहन्छु। म कविता पनि लेख्छु, केही कविताहरू चर्चित पनि भएका छन्। र म आफै अगुवा कृषक पनि हो। म यो कागजी एक दिन चाहिँ धान काटेर फोटो खिचेर पोस्ट गर्ने कृषक होइन क्या म। वास्तविक रूपमा म खोटाङको चाहिँ अगुवा कृषक। मेरो लिचीको बोट मात्रै 500 बोट छ, मान्छे घरमा एउटा लिचीको बोट छैन। लिचीको बोट नै मेरो 500 वटा भन्दा बेसी छ। अरू कैयौँ प्रजातिका फलफुल छन्, त्यसले उत्पादन सुरु गरेको छ र चिन्नेहरूले मलाई यो चाहिँ यो किसानको नेताको रूपमा पनि चिन्छ क्या। त्यसकारण म किसान पनि हो। यो बहुआयामिक व्यक्तित्व मैले आफूलाई आत्मप्रशंसा गर्न भनेको होइन, म चाहिँ फेरि पनि माफी चाहन्छु त्यसरी बुझियो भनेदेखि। तर चाहिँ नै मलाई किसानको रूपमा चिन्छन् जनताले, यो पनि मेरो चाहिँ सकारात्मक पक्ष हो। यिनै आधारबाट चाहिँ विजय सुनिश्चित छ। म खोटाङको, तपाईँहरू धेरै जसो खोटाङको साथीहरू हुनुहुन्छ। म खोटाङको भएको हुनाले, खोटाङको उम्मेदवार भएको हुनाले भोलि जितेमा पनि म तपाईँहरूकै साथमा रहनेछु, दिनरात तपाईँहरूसँग नजिक भएर नै काम गर्नेछु।
अहिले खोटाङमा अर्को एउटा मैले देखेको के छ, अपनत्व भन्छ नि, जो मान्छेहरू अहिले त्यहाँ जातीय, क्षेत्रीय, भेगीय थुप्रै खालका कुराहरू उठिरहेको छ। सामाजिक सञ्जाल हेर्ने हो भने पनि कसैले कसैलाई खेद्ने, कसैलाई रोक्ने सम्मका कुराहरू पनि छन्। अर्को चाहिँ तपाईँ त्यो जो मान्छे त्यहाँबाट हिँडेका छन्, थाकथलो छ, सम्पत्ति छ, र उनीहरूलाई रोक्ने अथवा फिर्ता गर्ने चाहिँ तपाईँको एउटा एजेन्डा के छ? र अर्को चाहिँ खोटाङमा अहिले एउटा बहु चर्चित दुधकोशी जलाशय 170 मेगावाटको एउटा हाइड्रो पावर सञ्चालन गर्ने भनिएको छ। थुप्रै त्यहाँ कामहरू पनि भइरहेका छन्, मान्छेहरूले अहिले मुआब्जा पाएका छैनन् र खोटाङको भाग्य र भविष्य निर्धारणका लागि त्यो आयोजना चाहिँ एउटा कोसेढुङ्गा हुने छ। त्यो आयोजना फर्केका मान्छे, हिँडेका मान्छे खोटाङ फर्काउन तपाईँ के गर्नुहुन्छ? र दुधकोशी जलाशययुक्त आयोजनामा मुआब्जा नपाएका जनतालाई मुआब्जा दिलाउन र त्यो आयोजना सम्पन्न गराउन चाहिँ तपाईँको प्रतिबद्धता के हो? र यो रेकर्डेड हुन्छ र तपाईँले पछि यसको रेकर्डको जितेर आएपछि 5 वर्षसम्म जवाफ दिइरहनु पर्ने भएकाले मैले तपाईँलाई दुईटा प्रश्न।
निश्चय नै अब बसाइँ सराईको क्रम रोक्न र बसाइँ सरेर गएकाहरूलाई खोटाङ फर्काउन चाहिँ मैले भने जस्तो अघि पनि भने मैले, अब शिक्षा, स्वास्थ्य, रोजगारी र कृषि मा चाहिँ आमूल परिवर्तन गर्नुपर्छ खोटाङ जिल्लामा। पहाडी जिल्लाहरूमा पनि, अरू पहाडी जिल्लाहरूको सन्दर्भमा पनि हो त्यो गर्नै पर्छ। त्यसो भयो भने मात्रै मान्छे फर्कन्छन्। मान्छे सहर चाहिँ रहरले बसेका होइनन्, मान्छे पसेका होइनन्, तराई रहरले पसेका होइनन् मान्छे। म यसो एउटा हेर्छु, एउटा स्टडी छ मेरो, धरानदेखि तरहरा सुरु भएदेखि जोगबनीसम्म औद्योगिक करिडोरको रूपमा लगभग हामी त्यसलाई चिन्छौँ। मान्छेहरू त्यता धेरै गएका छन्। के हुँदो रहेछ भने थुप्रै उद्योग धन्दाहरू हुने, त्यहाँ 3 सिफ्ट काम गर्न पाइने, एउटा सिफ्ट 8 घन्टा काम गरेपछि भइहाल्दो रहेछ क्या। अनि 18-20 हजार अध्यक्ष कामदारले पनि पाउँदो रहेछ क्या। अनि त्यो उद्योग धन्दाहरूमा ट्रेड युनियन अधिकारको दृष्टिकोणले पनि आफू सुरक्षित हुने के। अनि दुईटा काम गर्यो, पालैपिलै काम गर्यो, श्रीमानले एउटा सिफ्ट काम गर्यो, श्रीमती अर्को सिफ्ट काम गर्यो, 40,000 भित्र
गुजारा
महिनामा। अनि त्यसले त छोराछोरी पनि पढाउन पुग्यो, खाने त कति लाग्यो, त्यही 40,000 अन्नले एक महिनाकोले वर्षभरि पुग्यो। धान किन्यो भने 20-22 बोरी धान हाम्रो पहाडको छ। अब त्यो रोजगारीसँग पनि जोड्नु पर्यो पहाडमा, पहाडलाई। त्यसो भने त्यो गर्मीमा बस्नु उनीहरूको बाध्यता हो, तर चाहिँ नि माथि सुरक्षित भयो भने, पहाडमा सुरक्षित भयो भने, खोटाङमा सुरक्षित भयो भने उहाँहरू फर्कनुहुन्छ, यसमा कुनै शङ्कै छैन। यस सन्दर्भमा मेरो कुरो यही हो। अब दुधकोशी जलाशय आयोजना 670 मेगावाटको खोटाङको चाहिँ भविष्यसँग, खोटाङको जनताको भविष्यसँग प्रत्यक्ष सरोकार राख्ने आयोजना हो त्यो। र यो आयोजनाप्रति सबभन्दा जिम्मेवार चाहिँ वास्तवमा मलाई लाग्छ हाम्रो पार्टी नेकपा एमाले नै हो। यो आयोजना सञ्चालन गर्नुपर्छ भन्ने हाम्रो जिल्लाका नेताहरू पनि यो आयोजनासँग प्रत्यक्ष सम्बन्धित हुनुहुन्छ। विगतमा संसदमा चाहिँ प्रतिनिधित्व गर्दाखेरि पनि हाम्रा चाहिँ सांसदहरूले चाहिँ नि हाम्रो कमरेड विशाल भट्टराईले पनि यो कुरो बारम्बार उठाउनु भएको छ। पछिल्लो पटक उहाँ सांसद भए पनि नभए पनि उहाँले यो कुरो उठाउनु भएको छ, पटक पटक उठाउनु भएको छ। खोटाङको अरू नेताहरूले उठाउनु भएको छ, पटक पटक चाहिँ डेलिगेसन जानुभएको छ। कतिपय सन्दर्भमा म आफै पनि गएको छु। र यो चाहिँ कुनै हालतमा सञ्चालन हुनुपर्छ। यसको लागि मैले गर्ने चाहिँ नि प्रयत्नमा कुनै कमी हुनेछैन र अझ उन्नत स्तरको, विगतमा भएको प्रयत्नभन्दा उन्नत स्तरको प्रयत्न यो आयोजना सञ्चालन गर्न हुनेछ। र यो आयोजना चाहिँ अब प्रक्रियामा छ। मुआवजाका केही प्रक्रियाहरू पनि सुरु भएका छन्, बजेटहरू छुटिएको कुराहरू आएका छन्, तर चाहिँ जनताले चाहिँ त्यो अहिलेसम्म भनौँ त्यसले चाहिँ मूर्त रूप प्राप्त गरेको छैन। त्यो प्रक्रियालाई, यसलाई मूर्त रूप अविलम्ब चाहिँ नि दिलाउनु पर्छ। यसमा चाहिँ नि अब हाम्रो नेताहरू अघि भन्दै थिएँ मैले, हाम्रो केन्द्रीय सदस्य रमेश पौडेल लाग्नु भएको छ, दुधकोशी सरोकार सेवा समितिको चाहिँ अध्यक्ष हुनुहुन्छ हाम्रो निवर्तमान केन्द्रीय सदस्य। त्यस्तै गरी चाहिँ ऐसलखर गाउँपालिकाका अध्यक्ष वीरेन्द्र बहादुर राई त्यसको सचिव हुनुहुन्छ त्यो समितिको। अनि हाम्रो सिङ्गो पार्टी पङ्क्ति नै त्यसको पछाडि छ र त्यसको अगुवाई भोलि इनकेस जनप्रतिनिधि रूपमा म निर्वाचित भयो भने त्यसको अगुवाई त मैले चाहिँ उहाँहरू नेताहरूको साथ सहयोगमा चाहिँ नि म गर्नेछु। यसमा तपाईँहरू विश्वस्त हुनुहोस्।